अमिर खानले 3 वटा बिहे गरेको अरे नि। आमा, म त समाचार सुन्दा पनि झन्डै सेन्टी फ्लट भइन। मेरो त अमिर खान त एकदमै राम्रो लाग्ने हिरो क्या, राम्रो लाग्ने होइन लाग्छ नि, तर के भएको नि ती 3 वटा बिहे हो। राम्रा मान्छेलाई एउटा छैन, एउटा थाम्न सकेका छैनन्, तीन तीनवटा। तपाईँहरू थिङ्किङ गर्नु त, तीन तीनवटा आमा जेठी माइली कान्छी। फेरि के अचम्मका नि त्यहाँका ती दुईटी नारी चाहिँ आफ्नै बुढोको बिहे हेर्नलाई खानलाई गएका हौ, मासु र पुलो खान। भिडियो देखेको मैले यहाँ। अनि मैले के थिङ्किङ गरेँ भने नि, त्यो पहिल्यै पहिला 99 नाइन्टिजको होइन नि त हिरो, 99 हो कि अब कहिले हो यो सब हामी सानो सानै हुँदै राजा हिन्दुस्तानी अनि त्यो दिल कयामत से कया तक हो यस्तै के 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 थियो क्या होइन। अनि अर्को के अरे इक्स हो, यस्ता यस्ता फिल्म, धड्कन, यी फिल्महरू छन् नि। यो फिल्म हेर्दाखेरि त्यो धान चोरेर पो बेचिएन कि भूमिपाती अलिअलि मागिदिनुहुन्थ्यो, अनि पुग्दैन थियो नि त फिल्म हेर्न, पत्री पुग्नु पर्थ्यो होइन, भाडा लाग्थ्यो, अनि केही न केही त चाउमिन थुक्पा त खानु पर्यो, पैसा पुग्दैन थियो, आमाहरूले फिल्म हेर्ने भनेर पैसा दिनुहुन्न थियो होइन। अनि त्यस पछाडि कसरी न कसरी अलिअलि धान सान भूमिपाती दिएकामा चोरेर थपथाप गरेर राति र उदी ड्युटी बसेर दिदी बहिनी भएर कसरी न कसरी सङ्गठन गरेर त्यसरी बेचेर हेरेको फिल्मको हिरो शाहरुख, त्यो अमिर खान। हेर्नु त, अनि त्यसै 10मा 3 चोटि मैले समय बिताएको हो त। यस्तै यस्तै कारण तत्त्वहरू छन् क्या, यस्तै यस्तै। अनि मैले त्यस्तो हिरो यस्तो हिरोको फिल्म त्यति बेला त्यसरी चोरेर कसरी न कसरी आफ्नै भविष्य दाउमा राखेर मैले हेरेको। आज मलाई कस्तो माइग्रेन हानिरहेछ, रिग्रेट भइरहेछ। होइन गर्नु त नराम्रो नि, बुढी नि थुपारेर बसेर छ बुढी कलेक्सन है, बुढी कलेक्सन चाहिँ वास्तवमा त्यो रहेछ। के समस्या भयो होला शाहरुख खान अमिर खानलाई त्यस्तो नि? म त थिङ्किङ गरेरै मर्न आँटेँ। फेरि ती बुढीहरू दुइटी ह्याप्पी छन्। मैले चाहिँ सोचेँ कि ती बुढ त कतिजनाले कमेन्टमा आफ्नै बुढाको त्यो पनि बिहे सौता गर्न, हाम्रो नेपाली भए सोच्नु त, एउटा बुढोले कसैको भिडियोमा छोरी मान्छेको भिडियोमा पाना मात्रै झुकेर मार भने सक्यो, बुढोको सप्ता लगाउँछौँ हामी घरमा, सप्ता। त्यो बुढोलाई वर्षभरि अब त्यही कुराले घोचिरहन्छ, ए तैँले त्यसलाई पाना मारेको थिइस् होइन। कमेन्टका कुरा छोड्दिनँ, पाना मात्रै ठेस्छ, लाइक मात्रै ठेस्छ भयो भने छोड्छिन्। अनि ती अमिर खानका ती जेठी र माइली बुढी कति सहनशील, कति लगनशील। अनि मैले कति ह्याप्पी भएर गएका होइन। अनि मैले यसो सोचेँ क्या, अमिर खानलाई छोडेरै चाहिँ यिनीहरू टु मच ह्याप्पी भएका होला नि, अब अर्की कान्छी कुन चाहिँ फस्ने पऱ्यो भन्दै दुईटी गठन गर्दै गएका होला, कुरा काट्दै क्या। हामी त दुइटै फुत्किहाल्यौँ, हेर जेठी र माइली, किरण र अर्की जेठी के, किरण त माइली होला, किरणबाट थाहा थियो मलाई, त्यो जेठी पनि थाहा थिएन होइन। अनि अब यो अर्की को फस्दैछ, यो फस्दैछ भनेर चाहिँ उनीहरू एकदम त्यो आजादीको एकदम त्यो इन्जोय गरिरहेका थिए क्या। त्यसरी त्यो बुढोको बिहे हेरेर त्यतिर सौताभित्र हाँसेका होइनन् होला त, अरे त अनि अरे नि के को हो नि अनि होइन। अनि अब यो फस्ने भयो, हामी त योबाट आजादी पाइहाल्यौँ, अब यसको पालो आयो भनेर रिलिलिली गरेका अरे। त्यस्तो फिल्म हेरेर अहिले अमिर खानले मात्रै हमने घर छोडा है रेशमों को तोडा है दूर कहीं जाएंगे नई दुनिया बसाएंगे। त्यो माधुरी दीक्षितले पनि देखिन् होला, के भनिन् होला। म त छ्या, म त हो के नै भन्नु त। एकछिन पर्खिन है, भात यसरी। छत प्यार के दिल की जमीन सपनों के ऊंचे दीवारें जन्मों की प्यास ला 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 मैंने तुमसे प्यार किया है ला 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 नई दुनिया बसाएंगे हमने घर छोडा है। टङ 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 भनेर राम्रो गीत कण्ठ पारेर राम राम राम। अर्को इक्स हुआ कैसे हुआ अच्छा हुआ जैसे हुआ ना मैं जानो ना तू चाहे उई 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 हेर्नु न अब कस्तो के गर्नु नि, म त अमिर खानलाई किन मती बिग्रेको होला, किन यस्तो लबस्तर भएको होला नि भगवान्। अमिर खान हुन त अब उसले 70वटा ल्याए पनि मलाई के मतलब, मलाई के मतलब। तर आइडियल मानेर मैले फिल्म हेरेको त्यो बेलामा त्यसरी कसरी न कसरी धान भूमेपाती चोरेर हुन्छ कि कसरी हुन्छ कि किताब लुकाएर हुन्छ कि स्कुल नगएर हुन्छ कि अलिअलि गरेको थियो। आफ्नै भविष्य दाउमा राखेर मैले भने गैँडो डुइने र भात डढे जस्तो छ बास्ना आयो।